नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई स्वागत गरेँ। आज पनि अलिकति ढिला चाहिँ भएँ, तर उपस्थित भएको छु तपाईँका जिज्ञासाहरूको प्रतिक्रिया लिएर। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गर्नुभयो भने हामीले भिडियो राख्न साथ तपाईँलाई नोटिफिकेसन प्राप्त हुन्छ। तपाईँका जिज्ञासा जोड्नुभन्दा अगाडि बजारमा आएका महत्त्वपूर्ण जानकारीहरू जोडिहालौँ। आजको दिनमा यो एसियन लाइफ इन्सुरेन्सको लाभांश सुरक्षित गर्ने आज अन्तिम दिन रहेको छ। 5.10% बोनस सेयर र कर तिर्नको लागि अहिले 0.26% नगद पनि प्रोभाइड गरेको छ। अब यो एएलआइसिएलको लाभांश खाने कि नखाने भन्नुहुन्छ भने अलिक लामो समय सोच्नुहुन्छ भने तपाईँले सजिलै यो 5% पचाउनुहुन्छ है। यद्यपि तपाईँले यो बटम फिसिङ गर्न सकेको भए गजब हुन्थ्यो। 428 517 चाहिँ पुगिसकेको छ, 500 राम्रो बढेको छ दुई दिनमा होइन। आज बुक क्लोजकै दिनमा पनि यो केही बढेर यतातिर लाग्छ 540तिर भने एकचोटि प्रफिट बुक गर्दा पनि जितिन्छ फेरि तल बटम फिसिङ गर्नुभएको साथीहरूले है। लङ्गर टाइम फ्रेममा अब हामीले चाहिँ बोनस खाँदा नै जित्छौँ भन्ने कुरामा डाउटै छैन यो मूल्यमा होइन। यसको त राइट पनि थियो, बोनस पनि। यसमा पहिल्यै किन्नुभएको साथीहरूलाई त जहाँसम्म राम्रै मुनाफा पनि भएको छ। राइटको समायोजनपछि भने यसले झन्डै 100 अङ्कको यसले गिरावट दिएको थियो, अहिले फेरि फर्किएको छ। 5% बोनस खानुभयो भने खासै रिस्क देख्दिनँ मैले यो लेभलमा है। त्यसै गरी अर्को जानकारी जोडेँ, स्वस्तिक लघुवित्तले असारको 27 गतेदेखि आइपिओ जारी गर्ने भएको छ। 1000 किताको लागि, यसरी 10 किताको लागि 1000 रुपियाँ चाहिँ तयार गरेर राख्दा भइहाल्यो, भर्नु उचित हुन्छ। ठुला र जलसायुक्त जलविद्युत आयोजना निर्माण गर्न सरकारले प्राथमिकता दिने भएको छ। यो जलविद्युत क्षेत्रको लागि नेपालमा जलविद्युतको सम्भावना उज्जवल छ, राम्रो छ। हामीले कम्पनी चुज गर्न जाने हो भने जलविद्युतमा जहिले पनि नाफा हामीले हासिल गर्न सक्छौँ। यो पनि जलविद्युत सेक्टरको लागि एउटा गुड न्युज हो र सरकारले कहिल्यै पनि जलविद्युतलाई कम प्राथमिकतामा राख्नै सक्दैन है। त्यो चाहिँ राख्न मिल्दा पनि मिल्दैन, सक्दा पनि सक्दैन। त्यस कारणले पनि जलविद्युत क्षेत्र चाहिँ लगातार चलिरहेको तपाईँ हामीले देख्छौँ। विद्युत विकास हाइड्रो पावरको आइपिओमा पहिलो दिनमै मागभन्दा बढी पर्यो आवेदन। तपाईँ विकास हाइड्रो पावर लिमिटेड आइपिओमा पहिलो दिनमै मागभन्दा बढी आवेदन परेको छ। बुधबार असार 18 गतेदेखि सर्वसाधारणको लागि आइपिओ निष्कासन तथा बिक्री खुल्ला गरेको छ। बुधबार अब धेरै पढ्नु परेन, तपाईँले बिर्सिनु होला भनेर सम्झाउनुको लागि मात्रै 10 किता भर्नुभयो हुन्छ। यता युनाइटेड अजोड इन्सुरेन्सको बोनस सेयरमा मूल्य समायोजन भएको छ। आजको कारोबार समायोजित मूल्यबाट खुल्नेछ। अन्तिम कारोबार 612लाई आधार मानेर खुल्दाखेरि 556.62 रुपियाँमा यसको आजको कारोबार खुल्नेछ है त। मलाई लाग्छ यसको चाहिँ जुन छ 612 रुपियाँ 10% चाहिँ यसको लगानीकर्ताले छिटै नै कभर गर्नुहुन्छ। यही बढ्दो क्रममा चाहिँ भयो भने आफ्नो लाभांश पचाएको मूल्यमा यदि यो कम्पनी पुग्छ भने एकचोटि प्रफिट पनि बुक गर्नुहोला है। 642 यो समायोजन नहुँदैको अवस्थामा चाहिँ रेसिस्टेन्स एरिया छ लगभग तपाईँको 611 भनेपछि अब 30 अङ्क बढ्यो भने रेसिस्टेन्स छ। समायोजित मूल्यबाट पनि त्यही हुन्छ, चार्ट चाहिँ 30 अङ्क बढेपछि रेसिस्टेन्स देखिन्छ। यद्यपि तल 560-70तिर किन्नेहरूले यो जुन यसको लाभांश छ सजिलै पचाउन सक्ने स्थिति देखिएको छ। जिज्ञासातर्फ लागौँ। साथीहरूको जिज्ञासाहरू चाहिँ टन्नै आएको छ, यद्यपि समय अलिकति कम छ, सबै जोड्न त असमर्थ हुन्छु होला, जति सकिन्छ जोड्ने एटेम्प गरेँ है त। सिकेएचएल अब के होला, 650को बाई छ भन्नुहुन्छ। अल्ट्रा लो क्याप अलि चलेको छैन सर है, तर यो चाहिँ तपाईँ नडराउनुहोस् र 600को लेभलतिर यसले टेस्ट गरेको छ 2-3 पटक, फेरि पनि टेस्ट गर्छ भने तपाईँ इन्ट्री पनि गर्न सक्नुहुन्छ। नयाँ बाई पनि मजाले बन्यो है, ट्रेन्ड लाइन यसले ब्रेक गरेको छ, न्यू इन्ट्री पनि गर्न मिल्छ, अल्ट्रा लो क्याप हो। र यसको अनलकको एङ्गलबाट पनि हामी सुरक्षित छौँ। 2026को 11 महिना 2 तारिक भनेपछि अब तपाईँले छिटै अनलक होला भन्ने टेन्सन पनि रहेन। 694 पहिलो टार्गेट बन्छ भने 758 दोस्रो टार्गेट बन्छ। बाई सिग्नल एक हिसाबले जेनेरेटेड छ, नयाँ इन्ट्री पनि गर्न मिल्ने देखियो है सिकेएचएलमा, होल्ड गर्नुहोस्। नमस्कार, प्रफेल 550को डब्लुसी छ, अब के गर्ने होला भन्नुहुन्छ। प्रफेलको कुरा गर्दाखेरि होल्ड गर्नुहोस् है, यसले ट्रेन्ड ब्रेक गर्यो, अब नयाँ इन्ट्री पनि गर्न मिल्यो है। चलिरहेको डाउन ट्रेन्डलाई यसले स्टप गरेर रिभर्स भएको छ र अबको टार्गेट बन्छ पहिलो 522, दोस्रो 536, होल्ड गर्नुहोस्।
योमार्सको डब्लुसिसी 696 छ, प्लिज एनालाइसिस गरिदिनुहोस् भन्नुहुन्छ। योमार्स is also फन्डामेन्टल राम्रो एन्ड सप्लाई कम भएको स्टक हो है। योमार्स पनि एउटा one of the best stock हो for trade and investment as well है। यसको चाहिँ हजुरले अहिले खासै बढेको चाहिँ छैन, अझै पनि इन्ट्री गर्न मिल्छ। स्टप लस सेट गर्नु होला, 570 भन्दा तल लाग्छ भने स्टप लस गर्ने हिसाबले टार्गेट 646को टार्गेट राखेर नयाँ इन्ट्री पनि गर्न मिल्ने अवस्थामा देख्छु। एमएलबिएल होल्ड गर्नु सर है। विकास ब्याङ्कमा पनि सिचुएसन त राम्रै छ, यो खासै बढेको पनि छैन, बढ्ने पालो आउँदैछ। यस्तो टाइपको कम्पनीहरू खासै बढेका छैनन्, थोरै बढेको छ र यसको सेटअपहरू सबै हेर्दाखेरि चाहिँ बढोत्तरीले निरन्तरता पाउने अथवा केही राम्रै मुभ जान सक्ने सम्भावना देखिएको कारणले अहिलेलाई तपाईँले होल्ड गर्दा नै जित्नुहुन्छ भन्ने लाग्यो है त। एमपिएफएल बाई पोइन्टमै थियो हिजोसम्म, मजाले बाई गर्न मिल्छ। आज पनि एमपिएफएललाई तपाईँले माथि गइसक्यो भनेर नआत्तिनु भए हुन्छ। यसको यो मूल्य भनेको केही पनि होइन है, भर्खरै सेटअप बन्दै गरेको अवस्थामा छ, रिभर्सल सङ्केतहरू मजाले दिइरहेको अवस्थामा छ। तपाईँले 622को लेभललाई ब्रेकआउट गरेपछि जान्छु भन्न पनि सक्नुभयो, तर जुन एउटा घट्दो क्रमको ट्रेन्ड थियो त्यसलाई ब्रेक गरिसकेको अवस्था छ। 625को लेभल ब्रेक गर्छ भने तपाईँले सिधा 680को टार्गेट पाउनुहुन्छ है। आशा लघुवित्त न्यू बाई पनि गर्न मिल्ने देख्छु मैले चाहिँ। एएलबिएसएल यो हिजो अलिकति करेक्सन पनि भएछ क्यारे है, थोरै बढेको छ अरूको तुलनामा। यो माइक्रो फाइनेन्समा केही राम्रै अकुमुलेसन पनि देखिरहेछ पछिल्लो समयमा होइन। रिटेस्टको लागि 825सम्म आएको बेला टक्क तपाईँ नयाँ इन्ट्री गर्न सक्नुहुन्छ। टार्गेटको कुरा गर्दाखेरि 884सम्मको राख्नुहोस् अनि 920 हुँदै 960देखि 1000का टार्गेट तपाईँले बिस्तारै सेट गर्दै जान मिल्यो। समताको बाइङ जोन भन्नुहुन्छ, डिभिडेन्ड कति दिन सक्छ भन्नुहुन्छ। डिभिडेन्ड क्यापासिटी खासै धेरै होइन होइन, तर मैले यो एकदम घटेको बेलामा 750तिर आउँदा एकदम रिकमेन्ड गरेको कम्पनी थियो। यदि तपाईँले रेगुलर भिडियो सुन्नु भएको थियो भने पहिलो टार्गेट चाहिँ हिट गरेको छ है। यो चाहिँ तपाईँको 834देखि अब अलिकति माथि गयो, त्यही 834को पहिलो टार्गेट हिट गर्यो। 22,73,000 किता मात्रै सप्लाई हो भने यसको डिभिडेन्ड क्यापासिटी चाहिँ कमजोर छ, दुई मात्रै देखिन्छ। सो अब नयाँ इन्ट्रीको लागि आज पर्खिनुहोस् होइन। 836भन्दा माथि माथि सस्टेन हुन थाल्यो र बुलिस टाइपको क्यान्डल बन्यो भने तपाईँले 920देखि 960को टार्गेट लिएर नयाँ इन्ट्री गर्ने हो होइन। करेक्सन दिन थाल्यो भने हामीले 800देखि लिएर फेरि 750को नियरमा बाई गर्ने चान्स पाउन सक्छौँ। समताको कुरा भइहाल्यो। वाउ हजुर बल्ल आइसक्यो भन्नुहुन्छ, thank you so much, I was late yesterday. Ruru 774को by छ, अब के गर्दा ठिक होला भन्नुहुन्छ। रुरुको कुरा गर्दाखेरि 721 छ अहिलेको मूल्य, करेन्ट मूल्य 721 छ। यो चाहिँ सप्लाई कम भएको, अनलक खुलिसकेको र फन्डामेन्टल राम्रो रहेको कम्पनी हो है। 56.73 लाख किता मात्रै यसको सप्लाई हो। अहिले ठ्याक्कै एउटा सपोर्टमा टिकेको छ। यदि ब्रेकडाउन हुन्छ भने तपाईँले फेरि 700मा किन्ने मौका पाउनुहुन्छ। मैले चाहिँ यसलाई होल्ड गर्नुहोस् भन्ने सल्लाह दिन्छु होइन। रुरु चाहिँ यही लेभल एउटा साइडवेज लेभल हो। यो साइडवेजको लेभल तोड्छ भने रुरुमा पनि हामीले एउटा राम्रो मुभको अपेक्षा गर्न सक्ने ठाउँ मैले देखेको छु। त्यस कारणले रुरुलाई चाहिँ होल्ड गर्नुहोस्। तपाईँले एकछिन यदि फेरि यसको चाहिँ 686 भन्दा पनि तलतिर बस्ने खालको सिनारियो देखिन्छ भने यसको ट्रेन्ड कमजोर भयो भनेर बुझ्नुपर्ने हुन्छ। अहिलेलाई चाहिँ रुरु तपाईँले होल्ड गर्नुपर्ने हुन्छ। त्यसपछि अर्को साहस त 560को बाई छ भन्नुहुन्छ। अहिले लेटेस्टमा चाहिँ यसको सर के छ भन्दा एकदम ट्रेन्ड चलेको छ होइन। साहस मैले एकदमै रिकमेन्ड गरेको मध्येको कम्पनी हो 500को पेरिफेरीबाट। अहिले चाहिँ राम्रो मुभ दिइरहेछ। 670को टार्गेट भनेको छु। 671सम्म जाने पहिलो चान्स रह्यो। अब यदि यो कम्पनीले क्लोजिङ बेसिसमा क्लोजिङ चाहिँ 578 भन्दा तल दियो भने चाहिँ निस्किनुपर्छ होइन। यहाँ यसको सेटअपहरू हेर्दा, यसको बाईको पोजिसन हेर्दा, भोल्युम हेर्दा आत्तिनुपर्ने, डराउनु पर्ने, बेचिहाल्नुपर्ने अवस्था मैले देखिनँ सर, होल्ड गर्नुहोस्। क्रेस्टको 1475को बाई छ भन्नुहुन्छ। क्रेस्टको कुरा गर्दाखेरि अब अहिले चाहिँ होल्ड गर्नुहोस् होइन, जबसम्म यो कम्पनीले 13-14 को लेभललाई सस्टेन गर्छ होल्ड गर्नुहोस् र 1616 को लेभलमा पहिलो टार्गेट छ। यदि यसले योभन्दा अगाडि बनाएको लोवर पोइन्टलाई चाहिँ ब्रेक गरेर तलतिर झर्छ भने चाहिँ हामी निस्किनुपर्छ, नत्र अहिले होल्ड गर्नुहोस्, एउटा मुभको अपेक्षा हामी गर्न सक्छौँ। स्ट्यान्डर्ड चार्टर 634 को बाई छ भन्नुहुन्छ। Standard charter SCB, standard charter ब्याङ्कको कुरा गर्दाखेरि ठिकै छ, स्ट्यान्डर्ड चार्टर पोजिटिभ छ, होल्ड गर्नुहोस् अहिलेलाई होइन। अबको टार्गेट यसले 642 को एचिभ गर्छ भन्ने देखिन्छ, तर यो ट्रेन्ड लाइन ब्रेक गरेर 614 भन्दा तल बस्न थाल्यो भने निस्कनु पर्ने हुन्छ। टार्गेट 1 640, 2 660, 3 680। सिचुएसन र मात्रै प्रफिट बुक गर्नुहोला। मेरो के गर्नु सर भन्नुभएको छ। मेरो माइक्रो फाइनेन्स पनि जब जब माइक्रो बढेको छ राम्रै मुभ दिने मध्येको परेको छ पछिल्लो समय है। अहिले पनि हेर्नुहोस् त राम्रो अकुमुलेसन देखियो, त्यसपछि मुभ भएको छ, ओके छ, होल्ड नै गर्दा हुन्छ भन्ने लाग्छ मलाई त। नजिकको पहिलो टार्गेट चाहिँ 800 र दोस्रोमा 837 को लेभल छ। त्यो लेभललाई ब्रेक गर्छ भने झन् राम्रो टार्गेट अथवा झन् लामो टार्गेट यसले एचिभ गर्ने सम्भावना रहन्छ। यदि यो कम्पनीले 777 भन्दा तलतिर क्लोजिङ दिन थाल्यो भने अहिलेको अवस्थामा निस्किनु पर्ने हुन्छ। Let's see, अहिलेसम्म पोजिटिभ छ सिस्टर है। त्यसपछि अर्को कुरा छ एसकेबिबिएलको 783 को बाई छ भन्नुहुन्छ। यो फन्डामेन्टल राम्रो, तर यो चाहिँ सप्लाई बढी भएको कारणले कम बढ्ने, ढिलो बढ्ने मध्येको कम्पनी हो। तर फन्डामेन्टल चाहिँ एकदम स्ट्रङ कम्पनी हो, होलसेल टाइपको माइक्रो फाइनेन्स हो, एकदम स्लो बढ्छ। म धेरै आत्तिएर, पहिला आत्तिएर भन्दा पनि यसको जुन साइडवेजबाट प्यानिक भएर बराबरमा बेचेर निस्केको थिएँ कुनै बेला है, त्यसपछि इन्ट्री गरिएको छैन। 780मा बाई गर्न मिल्छ भनेर चाहिँ मैले यो ट्रिपल बटम एरियालाई भनेको थिएँ। फेरि एकचोटि चाहिँ तपाईँले 833 अथवा 873 को लेभलबाट यसमा सेलिङ आउन सक्छ है, त्यो बेला चाहिँ प्रफिट बुक गरेर फेरि तल्लो लेभलमा बाई गर्ने प्लानिङ गर्नुभयो भने पनि हुन्छ। नमस्ते सर, जिबिएल र तमोर होल्डर सेल भन्नुहुन्छ। जिबिएल पनि मैले रिकमेन्ड गरेको स्टक थियो होइन। एकपटक प्रफिट बुक गर्नुभए पनि हुन्छ कि जस्तो लाग्छ जिबिएलमा भने। यद्यपि हाइड्रोको गुड न्युजहरू धेरै आएको छ, यसले यहीँबाट बढ्न सुरु गर्छ भने आजको दिन चाहिँ पर्खिनुहोस् होइन। आजको दिनमा 474 भन्दा तल क्लोजिङ हुने खालको सिचुएसन देख्नुभयो भने बेच्नुहोला, माथि नै सस्टेन हुन्छ भने तपाईँले यसपछिको टार्गेट 521 को पाउनुहुन्छ है। तमोर भन्नुभएको छ। तमोरको कुरा गर्दाखेरि तमोर छ हजुरको, तमोर होल्ड गर्ने हो, मजाले होल्ड गर्ने हो। यदि बाइचान्स 500मा पाइयो भने नयाँ इन्ट्री पनि गर्न मिल्छ। टार्गेट त तपाईँ 570 पहिलो र 620 दोस्रो हुन्छ। शिवश्रीको सेल टार्गेट भन्नुहुन्छ। सरी, ओके। शिवश्रीको कुरा गर्दाखेरि एकदम राम्रो कप एन्ड ह्यान्डल प्याटर्न छ भनेको छु, ब्रेकआउटको सम्भावना अधिक पनि भनेको छु यसमा होइन। अब राइट सेयर अप्रुभ हुने दिन नजिक आएसँगै शिवश्रीमा अवसरहरू छ। 100 अङ्क भनेको लगभग 50% कमाउने ठाउँ छ भनेको थिएँ मैले। 230मा किन्नुभएको साथीहरूलाई त्यो भने अब अलिकति माथि सर्यो होइन। हेर्नुहोस् त, एकदम राम्रो कप एन्ड ह्यान्डल प्याटर्न छ। अब ब्रेकआउटको तर्खरमा छ। अब नजिकका रेसिस्टेन्स एरियाहरू भनेका 265 हुँदै 280 हो। 280 को ब्रेकआउट भयो भने त हेर्नुहोस् यो गुटुङ टुङ कहाँ पुग्छ भन्दा 323 हुँदै 360 को एरिया पुग्न समय लाग्दैन। पछिल्लो समय भोल्युमसहितको बढोत्तरीले त्यो सङ्केत पनि बेटर गरिरहेको छ। छ भने होल्ड गर्नुहोस्। इन्ट्राडे लो बेसिसमा अझै पनि इन्ट्री गर्न मिल्छ र 240 भन्दा तल लाग्छ भने स्टप लस राख्नुपर्ने हुन्छ है। शिवश्री र पिएमएलआईको सेल टार्गेट भन्नुहुन्छ। पिएमएलआई पनि राम्रो मुभसहित अगाडि बढ्यो होइन। पिएमएलआईको कुरा गर्दाखेरि 535 छ अनि त्यसपछि गएर 602 को टार्गेट तपाईँले राख्न सक्नुहुन्छ। यद्यपि यो कम्पनीले आजको दिनमा 520 भन्दा तल क्लोजिङ दिनु थाल्यो भने चाहिँ एकचोटि निस्कनुपर्ने अवस्था पनि आउन सक्छ। नजिकको पहिलो टार्गेट तपाईँले 600 को राख्न सक्नुहुन्छ। यसमा त दुई आर्थिक वर्षको लाभांश बचाइसकेको जस्तो देखिन्छ है, किन भन्दा यो 500मा हुँदाखेरि यसले दुई पटक लाभांश दिइसकेको छ। मसँग पनि भएको कारणले मैले त्यो स्मरण गरिराखेको छु। लाभांश खाएर पनि 20% प्रफिट लाभांशबाट मात्रै भएको छ कि यसमा चाहिँ। एसएनएलआई होल्डमा छु, आज होल्ड गरौँ कि भन्नुहुन्छ, अझै होल्ड गरौँ कि भन्नुहुन्छ। एसएनएलआई भर्खर बढ्न सुरु गरे हो होइन। असार मसान्तरको सेलिङ प्रेसर पर्यो भने सामान्य झड्का लाग्ला, तर कहाँबाट लाग्ला त भन्दा 516 पुगेपछि लाग्ला भन्ने देखिन्छ है। होल्ड गर्नुहोस्।
एमएसएचएलमा अकुमुलेसन हुँदैछ कि डिस्ट्रिब्युसन भन्नुहुन्छ। एमएसएचएल मिड सोलु हाइड्रो पावर भन्नुभयो होइन। एमएसएचएल 849मा छ है। यसको अवस्था हेरौँ के छ। 7,48,000 2026मा अनलक हुने, इपिएसहरू सबै राम्रै भएको है। एडीबाट हेर्दाखेरि अकुमुलेसनै छ जस्तो लाग्छ सर मलाई, यसमा अकुमुलेसनै छ। यद्यपि तपाईँले 819भन्दा तल लाग्छ भने चाहिँ स्टप लस गर्नु नबिर्सिनु होला है। ALBSL buy sell or hold चार्टले के भन्छ? एएलबिएसएल होइन, अघि हामीले हेरिसक्यो क्यारे, एएलबिएसएल त हेरिसक्यो क्यारे होइन र? 834मा छ, होल्ड गर्नुहोस् यसलाई त, खासै बढेकै छैन यो। युआइएलमा अन्तिममा पनि राम्रै बाई भयो सर, मेरो विचारमा बोनसले इजिली डाइजेस्ट होला। युआइएल एकपटक युआइएल मैले हेरिसकेँ। 525सम्ममा सानीमा जिएससीले किन्ने मौका दिएको थियो भन्नुहुन्छ। मैले एकदमै रिकमेन्ड गर्ने कम्पनी हो, किन भन्दाखेरि यसको राइट छ होइन, सप्लाई पनि कम छ क्या, त्यस कारण नन लाइफ चल्न थाल्यो भने यसले राम्रो मुभ दिन्छ, सस्तो पनि छ भनेर तपाईँलाई पटक पटक रिकमेन्ड गरेको थिएँ। अझै पनि खासै ढिला चाहिँ भएको छैन है। 556 पनि केही पनि होइन यसको मूल्य, यो पुग्ने त अब नर्मल्ली पनि 681 पुगिहाल्छ है, त्यस कारणले पनि अझै पनि खासै ढिला नभएको जानकारी गराएँ। बिएचडिसीको कुरा छ, बिएचडिसी राम्रै बढ्यो होइन, अनलक पछि पनि यसले मुभ दियो, अनलक पछि अलिकति किन्ने मौका पनि दिएको थियो केही समय, त्यसपछि फेरि मुभ दिएको छ र भोल्युम सही इन्क्रिज भएको छ। अब पहिलो रेसिस्टेन्स 544 छ, ब्रेकआउट दिन्छ भने तपाईँले 600को टार्गेट पाउनुहुनेछ है। सेल 290 बेचेर 565मा किनेको सर भन्नुहुन्छ। सेल फेरि पनि जागेको हो कि जस्तो लागेको छ है। एसएचएल अलि जाग्न सकेन अझै पनि होइन। नयाँ इन्ट्री चाहिँ कसरी बन्छ भन्दा 293 भन्दा माथिको क्लोजिङ पछि वा 282को सपोर्टमा। सेलसँगै मैले जिएलएच पनि तपाईँहरूमा आज राखेँ है। जिएलएच भन्ने कम्पनी पनि ठिकै छ है, राम्रै छ, मैले भनिरहेको छु। 269मा क्लोजिङ छ, घटिरहँदा ख्याल गर्नुहोला, बढीमा 256सम्म घट्ने ठाउँ चाहिँ छ, तर यो चाहिँ यो लेभलका सबै कम्पनी माथि पुगिसक्यो है। यसको पनि एकदम धेरै सप्लाई पनि होइन, 1 करोड 80 लाख कित्ता हो, 40 मेगावाटको प्रोजेक्ट छ होइन। अनि फन्डामेन्टली हेर्नुहुन्छ भने नेटवर्थ पोजिटिभ छ। अब बिस्तारै उत्पादन सुरु भएको कम्पनीमा चाहिँ अब इपिएसहरू वितरण मुनाफा सुधार हुन्छन्, सस्तो छ त्यो मानेमा चाहिँ मूल्य र यसको सप्लाईको आधारमा यो अलिकति सस्तै मानेको छु मैले होइन। त्यस कारण यसलाई हेर्नु होला, घटिरहेको अवस्थामा अथवा कुनै पनि बेला बढीमा मैले भनेको छु 257 यही लेभलसम्म आउला। यसले ब्रेकआउटको लागि सङ्घर्ष गरिरहेको छ, ब्रेकआउट पछि जानु पनि सकियो, यद्यपि तल हुँदाखेरिसम्म अकुमुलेसनमा बस्न पनि सकियो है। यसले राम्रै मुभ दिन्छ केही समयपछि भन्ने मलाई लागेको छ। ब्रेकआउट पछिको पहिलो टार्गेट नै यसको लगभग 340 हुँदै मैले यसको केही समयपछिको टार्गेट 400 मानेको छु है। AHL buy and sell target भन्नुहुन्छ। एएचएल अल्ट्रा लो क्याप हो है। अहिले तत्काललाई अल्ट्रा लो क्याप खासै चलेको चाहिँ छैन, तर धेरै घटेको कारणले बढ्ने सम्भावना छ भनिरहेको छु र त्यो रियाक्सन केही कम्पनीहरूमा देखियो। अनि सिकेएचएलमा पनि हेरियो, एएचएलको पनि सिचुएसन त्यस्तै त्यस्तै रहेछ है। होल्ड गर्नुहोस्, नयाँ इन्ट्री पनि बन्छ। अर्को मैले एमसिएचएल पनि बारम्बार भन्ने गर्छु, यसको पनि सिचुएसन त्यस्तै त्यस्तै छ। सस्तो सप्लाई कम भएकोमा हेर्नुहुन्छ भने एमसिएचएल अझ बेटर होला। अब यहाँबाट मुभ दिएर माथि जान्छ भने 612 हुँदै तपाईँले धेरै छिटो 650को टार्गेट, 750को टार्गेट एचिभ गर्न सक्नुहुन्छ। यो पनि तपाईँले वाचमा राख्न सक्नुहुन्छ। Just to trade very short टर्मको लागि बेस्ट ट्रेडिङ स्टक सर भन्नुहुन्छ। एउटा त भर्खरै भनेको एमसिएचएल तपाईँले हेर्न सक्नुहुन्छ अल्ट्रा लो क्यापबाट। अनि अलिक मिड टर्मसम्म भनौँ 2-3 महिनासम्म पनि बस्दा तपाईँलाई फरक पर्दैन भने जिएलएच एकदम ठिक होला। एकदम मुभ सुरु भइसकेको स्टप लस सेट गरेर जानुहुन्छ भने शिवश्री पनि ओके छ है। कम्पनीहरू धेरै छ, अहिले भर्खर हाइड्रो पावरको मात्रै भने मैले, बिचमा फेरि अरू सेक्टरको पनि म भनि नै हाल्छु है। त्यसपछि जिएलएचको कुरा हामीले भर्खरै गऱ्यौँ होइन सर। जिएचएल र केबिएलको सेल भन्नुहुन्छ। जिएचएल र जिएलएचमा एकदम झुक्किन्छ, यो घलेम्दी हो। घलेम्दीको सप्लाई कति छ भन्नुहुन्छ भन्दाखेरि 1 करोड 65 लाख कित्ता छ, तर फन्डामेन्टल्ली जिएलएच भन्दा अलिक कमजोर देखिन्छ घलेम्दी चाहिँ है। त्यस कारणले यसको बाइजोन हुन्छ 244, अर्को 200 37 र त्योभन्दा तल लाग्छ भने स्टप लस हुन्छ है। सेल टार्गेट भन्नुहुन्छ, मोमेन्टम सुरु भएपछि पहिलो टार्गेट बन्छ 275, त्यसपछि दोस्रो बन्छ 300। गुड एनालाइसिस सर, हजुरको भिडियो डेली हेर्छु त म रिस्क लिन सकिन्छ भनेर डब्लुसिसी 561 छ रिस्क लिएको थियो, एनालाइसिस प्लिज भन्नुहुन्छ। अहिले 500को नजिक आउँदा एभरेज डाउन गर्नुहोस्, फरक पर्दैन। नमस्ते सर, माइक्रो फाइनेन्समा कुन बाई गर्दा ठिक होला? एएलबिएसएल भन्ने स्टक चाहिँ कम बढेको देखाएको छु, सप्लाई कम भएको मध्ये अहिले तत्काललाई चाहिँ त्यो हेर्न सक्नुहुन्छ। एउटा अलिकति माथि चढेर जानुहुन्छ भने आरम्भ चौतारी पनि अरूको तुलनामा कम बढेको छ है, अहिले पछिल्लो समय बढ्दाखेरि सप्लाई कम भएको मध्येमा मिड सप्लाई भनौँ न, यो दुईटामा तपाईँ जुनमा जानुभए पनि हुन्छ। फन्डामेन्टली आरम्भ अलि बेटर हो कि जस्तो पनि लाग्छ मलाई है। त्यसै गरी जिबिएल किनियो सर आज के होला भन्नुहुन्छ, मैले भनिसकेँ जिबिएलको, जिएलएचको पनि कुरा हामीले गरिसक्यौँ, पिएमएलआईको अबको टार्गेट पनि भनिसकियो होइन। शिवश्रीको 265 ब्रेकआउट गर्ने के गर्ला भन्नुहुन्छ, सम्भावना अधिक देखाएको छु भनेको छु मैले है, किनभने यसमा मेरो लजिक के छ भने यसपटकको रिभर्सल चाहिँ 40बाट भएको छ। सधैँ यो कम्पनी 25-30मा आउने गर्थ्यो, तर यसपटक चाहिँ 40बाट नै फर्कियो भनेपछि बाहिर अझ स्ट्रङ बन्दैछ नै शिवश्रीमा भन्ने देखिएको छ। नेप्सेले कप एन्ड ह्यान्डल प्याटर्न बनाएको हो र सर, पुरानो 3200देखि हेर्ने भने भन्नुहुन्छ, मैले त ख्याल गरेको रहेनछु क्यारे। नेप्सेले जस्तो प्याटर्न बनाए पनि हामी बुल बजारमै हो अहिले चाहिँ होइन, बिचबिचमा निकै प्यानिक बनाएको अवस्थाहरू पनि हो, तर आत्तिनु चाहिँ हुँदैन यसरी भन्नुभयो होला होइन। बेटर छ प्याटर्न चाहिँ, बेटर छ नेप्सेको जे भए पनि है। यहाँ साइडवेज यस्तो राम्रो भएको छ होइन, अनि मुभ दियो, त्यसपछि फेरि राम्रो साइडवेज पछिको मुभ हुँदाखेरि 2770को ब्रेकआउट पछि 3000, त्यहाँबाट केही सेलिङ आएर फेरि रिटेस्टको लागि 2780 जति, त्यसपछि फर्केर नयाँ है भन्ने लाग्छ है मलाई, त्यो खालको प्याटर्न बन्छ कि भन्ने मैले देखाएको छु। एकेजेसिएल 208मा बाई हो के गर्ने भन्नुहुन्छ। यस एकेजेसिएल अब अहिले होल्ड नै गर्नुहोस्, 208 भन्दा तल लाग्छ भने चाहिँ निस्किनुपर्छ, नत्र भने होल्ड गर्नुहोस् है। कामना सेवा घट्नै मान्दैन, मैले पहिले पनि तपाईँलाई भनेको थिएँ, थाहा छ होला सब हजुरहरूलाई। 40सम्म चाहिँ आयो होइन, मैले 20सम्म आए थप्छु भन्ने सोच पनि बनाएको थिएँ, पर आएन। कामना सेवा खासै घट्नै मान्दैन, किनभने यसको राम्रो लाभांश आउनेवाला छ, ओपन सिक्रेट जस्तै छ, रिपोर्टले नै बताउँछ। आज हिजो इन्टरडेमा आएको 40-50तिर नै क्याच गर्दा हुन्छ जस्तो लाग्छ। अब यो यदि 474को ब्रेकआउट दिन्छ भने त तपाईँले यसलाई गुटुङटुङ कुदेको पाइहाल्नुहुन्छ है। त्यस कारण यस साइडवेजमै क्याच गर्ने, यसको थोरै 3-4 महिनाको टाइम राख्नुहुन्छ भने यसमा राम्रै मुनाफाको अपेक्षा गर्न सकिन्छ। एमसिएचएलको पालो आउँछ सर, नआत्तिनुहोस्। बिएनएचसीको लकिङ डेट खुलिसकेको हो सर, बिएन बुद्धभूमि होइन र, बिएनएचसी बुद्धभूमिको लक खुलिसक्यो होइन त, खुलिसकेको हो सर, खुलिसकेको है, 500मा छ यो खुलिसकेको लक। एचआरएलको कुरा छ, इन्ट्री गर्न मिल्छ। अब एचआरएलमा मैले हिजोको भिडियोमा पनि भनेको छु, अब एचआरएलमा तपाईँले पोजिसन लिन मिल्छ, सेटअप बेटर बन्दै गइरहेको अवस्था छ है। एचआरएल इन्ट्री एनआरआइसीको 1 इयर्सको broker holding, average price, broker होल्डिङको district यो सब बेटर छ सर है। एनआरआइसीको वर्षको ब्रोकर होल्डिङहरू एभरेज प्राइस चाहिँ मैले हेरेको छैन, होल्डिङ राम्रो छ सर। नमस्ते, कमर्सियल ब्याङ्कमा सस्तो कुन सेयर किन्नुहुन्छ? प्रभु एमबिएलमा कुन? मेरो विचारमा एमबिएल छिटो बढ्ला सप्लाईको आधारमा, यद्यपि प्रभुलाई पनि मैले नराम्रो भन्दिनँ। दुईटामा तुलना गरेर कुन राम्रो भन्नुहुन्छ भने मैले एमबिएल नै भन्छु। CGH Crest and KBL NGPL analysis भन्नुहुन्छ, मैले एउटा हेर्छु, एकजनाको भनेको छु सिजिएच। दुईवटा हेर्नु पऱ्यो भने तपाईँले दुईवटा कमेन्ट नै गर्नुपर्ने हुन्छ। चन्द्रागिरी हिल्सको कुरा गर्दाखेरि अहिले अब हामी जाने, हिजोको भिडियोमा पनि मैले त यसको भनेको थिएँ होइन, आत्तिनु परेन, यो ब्रेकआउट भयो भने जाँदा हुन्छ भनेको छु, होइन भने यो बडीमा यो लेभल 932सम्म आउँछ कि, यसै गर्दै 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 यहाँ आउँछ भने जुन दिन यो ट्रेन्ड ब्रेक भएर क्लोजिङ दिन्छ अनि हामी नयाँ इन्ट्रीको लागि हेर्न सक्छौँ, नत्र पर्खिनु पर्ला। Sir hydro HHL buy zone unlock भन्नुहुन्छ। एचएचएल पहिले पनि राम्रो मुभ दिएको थियो के अरे होइन, हिमालयन हाइड्रो पावर भन्नेले 400मा छ है, यसको 19 लाख भनेपछि 25को 7 महिना 12 तारिकमा यसको अनलक डेट आउँदैछ है, पर्खिनु राम्रो होला जस्तो लाग्छ मलाई त। एक 1 लाख किता, 1 लाखको पेरिफेरीमा किता रहेछ। फन्डामेन्टल ठिक ठिकै रहेछ, नेटवर्क त अलिकति कमजोर हो। करेक्सन 400तिरसम्म चाहिँ किन्न खासै नडराउने कि जस्तो चाहिँ रहेछ है। अहिले बढेको छ, करेक्सन हुन्छ भने अनलक पछि लिँदा अझ बेटर होला। अनलक पछि एउटा सेलिङ चाहिँ पक्कै आउने सम्भावना प्रबल छ। सेल आयो र किनौला भनेको माथि माथि तानियो त बजार भन्नुहुन्छ। यस्तै हो सर, रिस्क त लिनै पर्छ। समताको कुरा भयो, शिवश्रीको कुरा भयो, लगभग तपाईँको कमेन्ट रिपिट हुन थाल्यो। Your analysis is when the video from last night don't come. I thought I would be created today too. Thank you very much for posting the video on the late, even though you came to the land for 3 hours last night and for 2 hours today, but no matter what, our trade is incomplete without your videos. I was waiting for your video भन्नुहुन्छ। Thank you so much sir है for the love and motivation. If you don't respond to the inquiry about the videos tomorrow, we may be further confused. So please try to respond my question in is whatever to sell MDB or hold. Hold है सर, एकदमै MDB hold and new entry also बन्छ। यसमा चाहिँ नयाँ इन्ट्री पनि गर्न सक्नुहुन्छ हजुरले अझै पनि। एमडिबी चाहिँ मेरो त्यो खालको धारणा छ, मजाले है, मजाले अझै पनि लिन पनि मिल्छ क्या यसमा चाहिँ। एसएलबिबिएलमा र एमएसएलबीमा कुन ठिक छ भन्नुहुन्छ। सप्लाई कम भएको हो एमएसएलबी भनेको होइन, यो पनि सप्लाई कममा फन्डामेन्टल राम्रो, तर मूल्य त्यही हिसाबले माथि पनि छ होइन। अनि यता एसएलबिबिएल सप्लाई चाहिँ मिड सप्लाई भनौँ 30को पेरिफेरीमा छ क्यारे, मूल्य पनि 900मा छ। बोथ are best. अब तपाईँको आफ्नो पुँजी अनुसार तपाईँले कम पुँजीवाला मान्छे हुनुहुन्छ भने स्वरोजगारतिर लाग्नुहोस् भन्ने सुझाव छ। प्याटर्न पनि यसको बेटर नै छ। 1200सम्मको टार्गेट हिट गर्ने सम्भावना बढी देखाएको छु यसपटकको ब्रेकआउट पछि। शिवश्री बाई गर्दा हुन्छ भन्नुहुन्छ, यसको पर्सेप्सन मैले दिइसकेँ। केपिसिएलको नमस्कार हजुर, केपिसिएलको 580को बाई छ, अकुमुलेसन र डिस्ट्रिब्युसन के छ भन्नुहुन्छ। केपिसिएल होइन, केपिसिएलमा हजुरको हेर्दाखेरि कालिका पावर कम्पनीमा अहिले डिस्ट्रिब्युसन चाहिँ देखिएको छ होइन। यसको टार्गेट पनि अब 591को ब्रेकआउट पछि जाने हो कि भने चाहिँ 528मा जाने हो, यो बिचमा नकिन्दा हुन्छ जस्तो लाग्यो है मलाई चाहिँ। शिवम बाई जोनमा आयो, मजाले आयो है, शिवम बाई गर्न मिल्छ। हिजो पनि मैले भनेको छु शिवम मजाले बाई गर्न मिल्छ, सेटअप पनि बेटर नै बनाइरहेको अवस्था देखिन्छ है। म्यानुफ्याक्चर आज बढ्न सक्छ, पालिसी त बढिरहेछ होइन। जिएफएल एभरेज गर्दा हुन्छ भन्नुहुन्छ, हुन्छ, यो खासै बढेको छैन पछिल्लो समयको करेक्सन पछि, तपाईँ एभरेज गर्न सक्नुहुन्छ यो रेटमा है, एकदम तल छ। सेल र एमइएचएल सेल त यो सबै भइसक्यो। मुक्तिनाथको 370 र 355मा खेलिरहेछ, कहिले माथि जान सकेन भन्नुहुन्छ। सप्लाई बढी भएकोलाई खासै मतलब गरेका छैनन्, तर यो रेटमा किन्नेलाई घाटा हुँदैन। नन लाइफ बाई गर्दा हुन्छ मजाले। अहिले हो त मैले नन लाइफ बाई गर्न भनेर भनेको चाहिँ कति दिन भइसक्यो होइन। सिकेएचएलको फर्स्ट सेकेन्ड टार्गेट भइसक्यो, हामीले यसको बारेमा हेरिसक्यो। एसएमबी कतिसम्म जाला सर भन्नुहुन्छ। एसएमबीको कुरा गर्दाखेरि हजुरको पहिलो टार्गेट चाहिँ 2438 हुन्छ है। र यसको क्लोजिङ बेसिसमा यदि यो कम्पनी 2089बाट तल बस्छ भने चाहिँ निस्कनुपर्छ। साहसको टार्गेटको कुरा मैले गरिसकेको छु है। सर नमस्कार, सरको सद्भाव समर्पण र सहयोगी भावनाबाट हामी जुन ज्ञान दिनुभएको छ साह्रै अमूल्य छ हजुर भन्नुहुन्छ। Thank you so much. साहस किन्ने विचारमा छु, भइहाल्छ, मैले भनिसकेको छु। सर एसएचएल हेरिदिनु न भन्नुहुन्छ। यो होटल ओभर भ्यालुड हो होइन, साइडवेज बस्न थालेपछि तपाईँ निस्किनुपर्छ क्या यस्तो होटलबाट। सट्ट स्विङ जान्छ नि त्यो बेला होटलबाट निस्किने, जस्तो यहाँ स्विङ गएको थियो निस्किने, साइडवेज बस्यो अब बल्ल नयाँ इन्ट्री गर्ने, यो स्टपलस सेट गरेर कहाँनिर त 550भन्दा तल राख्छ स्टपलस गर्ने हिसाबले। प्याटर्न चाहिँ बवाल राम्रो छ यसको पनि होइन, माथि साइडवेज बस्ने अनि माथि जाने, फेरि साइडवेज बस्ने माथि जाने, त्यो खालको प्याटर्न छ। फेरि पनि यसले यो लेभल 617को ब्रेकआउटको लागि तर्खर गर्दै हो कि जस्तो देखिन्छ। यद्यपि त्यो भनेर ब्लाइन्डली बस्नु भएन, त्यो भनेर होइन 550भन्दा तलतिर क्लोज हुन्छ भने हामी निस्किनुपर्छ है। शिवश्रीमा बिग प्लेयर लागे भन्ने बुझ्न सकिन्छ, 10 लाख कितासम्म बाहिर थिए बुझ्न सकिन्छ। यसको निकट भविष्यमा राइटको अप्रुभल पाउँदैछ भनेर पनि बुझ्न सकिन्छ, त्यो सम्भावना प्रबल छ यसमा, त्यत्तिकै त लाग्दैन होइन। एसएलबी राइटको अप्रुभल पाउने सम्भावना बढेकै कारणले लागेका हुन् भन्ने लाग्छ। 1837को सपोर्टमा छ। ब्रेकडाउन हुन्छ भने स्टप लस गर्नुपर्ने हुन्छ भने नजिकको टार्गेट 2039को राख्न मिल्छ। फन्डामेन्टल ठिकै राम्रै, सप्लाई चाहिँ 7,41,000 किता भएको कम्पनी हो है युएसएलबी। एमइएचएल के गरौँ होला भन्नुहुन्छ। ल आजको लास्ट कमेन्ट भयो यो चाहिँ है, किन भन्दा अब टाइम पनि छैन, सुन्ने पनि समय चाहियो होइन, म बोलेर मात्रै अर्थ भएन। 436 अहिलेलाई होल्ड गर्नु पर्ला, 400 भन्दा तल लाग्छ भने स्टप लस हुन्छ। 26को 8 महिना 20 तारिकमा अनलक खुल्ने भएकोले अनलकको एङ्गलबाट हामी सुरक्षित छौँ। यसको टोटल सप्लाई 20 लाख किता छ है, टार्गेट 507 जतिको तपाईँ राख्न मिल्छ है त। यति गरौँ होला आजको लागि है। बाईको लागि सेक्टर वाइज स्टकहरू अब आज बिहिबार हो, प्राय बिहिबार बजार घट्ने पनि गरेको इतिहास छ। Let's see आज के हुन्छ होइन, घट्यो भने के हुन्छ अथवा बढ्यो भने के हुन्छ भन्ने सन्दर्भमा बढ्यो भने रेसिस्टेन्स तपाईँको 2739मा हुन्छ र आजको क्लोजिङ बेसिसमा है, नेप्सेले क्लोजिङ बेसिसमा 2686 भन्दा तलतिर क्लोजिङ दिन थाल्छ भने 2626सम्म झर्न सक्ने ठाउँ अथवा सम्भावना प्रबल बन्छ अर्को हप्तातिर। आजको क्लोजिङ एकदम महत्त्वपूर्ण हुनेवाला छ। माथि गयो भने पनि रेसिस्टेन्स सामना गर्दैछ, यदि अलिकति मात्रै तल झऱ्यो भने पनि यो नजिकको सपोर्टबाट भत्किएर तल झरेको देखिन्छ। त्यस कारणले पनि नेप्से अलिकति संवेदनशील ठाउँमा छ, ब्रेकआउटभन्दा अगाडिको सङ्घर्षको छोटो समयको सङ्घर्षशील ठाउँ भनौँ होइन। त्यस कारणले अब यता 2737बाट केही राम्रो बढेर त्यसरी सेलिङ आउन सक्छ अथवा इन्टरडेमा केही राम्रो बढेर फेरि क्लोजिङ बेसिसमा 2688 भन्दा तल बस्न थाल्छ भने अलि सचेत हुनु पर्ला छोटो समयको लागि। र बजारले चाहिँ 2686 भन्दा माथि नै क्लोजिङ दिने खालको सिनारियो देखिन्छ भने अर्को हप्ता एक दुई दिन अझै बढेर मात्रै मसान्तर सेलिङ आउला भनेर अपेक्षा गर्न सकिन्छ है त। ल त आजको लागि यति भनेर ओझेल परेँ। यहाँको समय शुभ रहोस्। नमस्कार, शुभ समय।